पानी पर्यो। हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई एलिना गुरुङ युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ म नाम्लो झोला बोकेर कता जाँदैछु भने अस्ति दाउरा काटेर भ्याएको थिएन, अलिकति बाँकी थियो, अनि त्यही दाउरा काट्न गएको। आजको हाम्रो यताको भ्यू चाहिँ यस्तो छ, कुहिरो लागेर केही देखेको छैन। अनि मेरो दाउरा चाहिँ यता छ, यो चाहिँ अस्ति काटेको हो, अनि अब काट्न बाँकी यता छ। यो अरूको बारीमा छ नि त, अनि त्यही भएर अब छिटो छिटो काट्दै हालौँ भनेर हो। अनि अब हाम्रो दाउरा यहाँ बस्यो भने बर्खामा घाँस काट्न मिल्दैन नि त, अनि घाँस हुँदैन, त्यही भएर म चाहिँ यहाँ दाउरा काट्न आएको। म चाहिँ अब दाउरा काट्छु, हेर्दै गर्नुहोला।
पन्जाउँछ, चिसो छ नि त, शीत छ अहिले त। यो चाहिँ मेरो पानीको बोतल। मेरो खाजा चाहिँ एउटा सुन्तला अनि एउटा केरा। म चाहिँ कस्तो भने बिहान अब त गर्मी लाग्न लाग्यो नि त, अनि दिउँसो दिउँसो त गर्मी हुन्छ, अनि त्यही भएर म चाहिँ बिहान खाजा चिया खाँदैन, अरू खाजा पनि के खाने, कहिले खान्छ कहिले खाँदैन। अनि चिया चाहिँ म जाडोमा खान्छु कहिलेकाहीँ, अनि गर्मीमा चाहिँ म चिया खाँदैन कि। अनि त्यही भएर खाजा लिएर आएको। अब कति दाउरा काट्दा काट्दा कतिखेर हुन्छ कतिखेर हुन्छ भनेर मैले चाहिँ खाजा लिएर आएको। अब अहिले कति बजिसक्यो, अझै पनि काट्न छ। अनि यो अरूको बारीमा अब झ्यासहरू फालिराख्नु भएन, सबै सफा गरिराख्नुपर्छ नि त, अनि अलिक ढिलो हुन्छ होला भने मैले चाहिँ खाजा बोकेर आएको। खानेकुराहरू ल्याएपछि वनको देउतालाई चढाउनु पर्छ अरे कि पहिला सुरुमा। अनि ल सबै त चढाउनु हुन्न, फेरि मलाई भोक लागिरहेछ, अलिकति मात्रै। हात पनि यस्तो फोहोर छ, पन्जा त लगायो त्यही पनि फोहोर त लाग्छ नि त।
दिन पनि आज त घामको मुखै देख्न पाएको छैन। 9:30 10 बज्न लागिसक्यो होला। कति पो बज्यो? 9 बजेछ। कुहिरो दौडिरहेको छ, दौडिरहेको छ। हिजो पानी पर्छ पर्छ जस्तो भएको थियो, अलिअलि छिटा हानेर मात्र टार्यो। अब मकै छर्ने बेला भइरहेछ, पानी परेको राम्रो हुन्थ्यो।
यो चाहिँ मेरो हटस्पट चलाउने मोबाइल हो। अनि मोबाइल किनेको त धेरै वर्ष भइसक्यो, मैले किनेको होइन, मेरो भिनाजुले ल्याइदिनु भएको मोबाइल हो यो चाहिँ विदेशबाट। अनि त्यही भएर नि होला खै कभरै पाउँदिनँ हौ, तैपनि चलिरहेछ, ह्याङ पनि हुँदैन। कति धेरै पुरानो फोटो भिडियोहरू छ यसमा, तर ह्याङै भएको छैन क्या। त्यही भएर मलाई यो मोबाइल चलाइरहनु मन लाग्छ। अनि सिम चाहिँ यसमा हाल्छु मैले, अनि यसमा हालेर यसबाट हटस्पट अन गरेर अनि त्यो मोबाइलमा चलाउँछु क्या। कति वर्ष पो भयो हौ, धेरै वर्ष भइसक्यो, 7-8 वर्ष भइसक्यो होला, अहिलेसम्म केही भएको छैन।
अनि छिटो छिटो दाउरा काट्नुपर्छ, यत्रो दाउरा काट्नु छ अझ। कुहिरो आएर अँध्यारो भयो। आज धेरै बाँदर गइरहेको थियो, प्याजको बारीमा पुग्यो कि मैले त भन्दा त मान्दै मान्दैन है। केटी मान्छे भएर हो कि स्वर सानो भएर हो कि ढुङ्गाले हान्दा नि मान्दैन, टेर्दै नटेरी भएको छ। मलाई चाहिँ केरा खाइसकेपछि बोक्रा पनि
म चाहिँ अब खाजा पनि खाइसकेँ। अब छिटो छिटो दाउरा काट्नुपर्छ। दाउरा काटिसकेपछि भेट्छु ल। म चाहिँ दाउरा काटेर भ्यायो साथीहरू। अब चाहिँ 11 नि बज्न लाग्यो। मैले काटेको दाउरा चाहिँ यो हो। 11 पनि बज्न लाग्यो। अब घर जान्छु म चाहिँ। अब नाम्रो पनि ल्याएको छु मैले चाहिँ। अनि किन रित्तो गइरहने भनेर मैले चाहिँ यो काठ बोकेर जान लागेको। र म चाहिँ काठ बोकेर जानु, लारा पनि पाइयो। अब म चाहिँ भारी हाल्छु। साथीहरू, मैले चाहिँ काठको भारी हालिसकेँ। अन्त मैले चाहिँ हाँसी कहाँ राखेको छु भने यता राखेको छु। नाम्लो अड्काउने ठाउँ छैन, अनि त्यही भएर नाम्लो अड्किन्छ नि त। पहिला पहिला माइतमा हाम्रो बाउहरूले ठुलो ठुलो काठ बोक्नुहुँदा यस्तै गरेको देखेको थिएँ क्या, अनि मैले पनि आज यस्तै गरेको। अब म चाहिँ यो बोकेर घर जान्छु। बोक्नुपर्छ हौ। अब क्यामेरा चाहिँ कहाँ यता राख्नु पर्ला जस्तो छ। म चाहिँ काठ बोकिसकेँ। मामा झन्न लारामा अल्झेर लडेन हौ। अप्ठ्यारो पो भयो त। मेरो झोला यता छ, झोला पनि बोक्नु पर्यो। अब म चाहिँ घरतिर लागेको। अब उकालो बाटोमा अब म चाहिँ घरै गएर भेट्छु, हेर्दै गर्नु होला। खै सिँगा नाच्यो के हो नाकमा? अबे अबे गरेको अझ।
छ्या,
हेर त कति राम्रो छ।
कति घिनलाग्दो, कति घिनलाग्दो मान्छे नि।
दुध नखाने रे के हो त हेर्नु।
अझै अझै अझै।
हामी चाहिँ खाना खाइसके। अब मेरो काम चाहिँ भाँडा माझ्ने हो। मेरो काम चाहिँ अब भाँडा माझ्ने हो, लुगा धुने हो। अहिले भाँडा माझ्न र लुगा धुन चाहिँ पाउँदैन, किनभने मेरो काम यता अर्कै छ। चकचक कति चकचक आउँछ। बाबु नसुतेसम्म मैले भाँडा माझ्न, लुगा धुन केही गर्न पाउँदैन। यता हेर बेबी, बेबी के गर्दैछौ? औ म चाहिँ भाँडा माझेर पनि लुगा धोएर भ्यायो। मेरो सानो पनि उठ्यो, मेरो छोरो पनि उठ्यो। उठ्न पाएको छैन, के अट्ठाउँदैछ।
अब कुँडो पिन्न मिलमा जाने हो। मम्मी नि गोठालोबाट आउनुभयो। हाम्रो मिल चाहिँ टाढा छ कि, अन्त अस्ति मम्मीले दमौलीबाट ल्याउनु भएको थियो मकै। अनि कुँडो पिन्न जाने। अब म चाहिँ मिलमा जान लागेको थिएँ, फेरि दमौलीबाट नानीले सामान पठाइदिनु भएको रहेछ गाडीमा, अनि सामान लिन जानु पर्यो। अनि सामान ल्याएपछि बल्ल मिलमा जानु पर्ला। गाडी आइसक्यो अरे, त्यही भएर म चाहिँ उकालोमा कुद्दैछु। यस्तो उकालो बाटो, म पछि पछि कुकुर पनि आउँदैछ। बल्ल आयो। ओहो,
यो एक सरी
मेरो सामान हजुर अँ अझै नि कस्तो। मेरो सामान चाहिँ तल दोकानमै छोडिराख्नु भएछ। अघि मम्मीले मिलमा पनि आउनु काम छ, आउने काम, अनि सामान पनि त्यहीँ पसलमै छोडिराख्नु भन्नुभएको रहेछ। अनि फोन त गरेको हो, माथि बाँसको झ्याङमा ल्याइदिनु भनेर, बुझ्नु भएन कि किन हो खै कुनि, तल छोड्नु भएछ। अब म चाहिँ तल जाँदैछु दोकानमा। साथीहरू, मैले सामान चाहिँ लिइसकेँ। यति सामानको लागि म यत्रो बाटो यता पसलमा आउनु पर्ने भए त म अघि नै मकै बोकेर आउँथेँ नि। दुःख पायो मङ्गले आफ्नै ढङ्गले। चाहिँ घर आइपुगिसकेँ। अनि हतार हतार भएर के सामान ल्यायो भनेर चाहिँ देखाएन, किनभने सामान चाहिँ के के त्यस्तो खासै सामान त केही पनि होइन। अनि अस्ति मम्मी दमौली जानुभएको थियो नि त, अनि बाबुलाई चप्पल ल्याउनु भुल्नु भएछ, अनि बाबुलाई चप्पल लिएर आएको हो। यी चप्पल चाहिँ यो हो, मेरो छोराले चाहिँ लगाइसक्यो। अनि अर्को सामान भनेको मम्मीको ब्याग ल्याउनु भएको थियो अस्ति, अनि त्यो ड्यामेज रहेछ क्या, अनि त्यो के अरे एक्सचेन्ज गर्नलाई पठाउनु भएको थियो मम्मीले, अनि त्यही ल्याएको हो, अरू केही पनि ल्याएको होइन। आज अब म घर आइपुगेँ, अब मिलमा जान्छु भनेको दिन यस्तो छ, पानीको थोप्पाहरू खसिसक्यो। आज मिलमा जाला जस्तो छाँटा छैन। साथीहरू, हावाहुरी पनि चल्दैछ, पानी पनि पर्न लाग्छ, त्यही पनि म चाहिँ आइहालेँ, किनभने भोलि पकाउने कुँडै छैन नि त। अनि अहिले पुर्याइराख्न पायो भने अहिले बेलुका उनीहरूले पिनिदिइराख्नुहुन्छ, अनि भोलि बिहानै बोक्न जान पाउँछ। त्यही भएर म चाहिँ आएँ। यस्तो हावाहुरी चलिरहेछ, पानी परिरहेछ अलिअलि, कत्रो पानी पर्ला जस्तो दिन भयो, रुखहरू यस्तो भएछ, मलाई चाहिँ डर पनि लागेछ, त्यही पनि म चाहिँ आइदिइहालेँ। लौ लौ, पानी त परिगयो नि। म चाहिँ अझै 6-7 मिनटै लाग्छ पुग्नलाई। यस्तो डर लाग्ने दिन भएको छ नि। फेरि मलाई हावाहुरी चलेपछि कस्तो डर लाग्छ क्या, आकाश गडाङ गुडुङ गरेपछि। अनि म चाहिँ ऊ त्यहाँ पारिबाट आएको हो, त्यो भवन घर देखिरहेको ठाउँबाट अझै म त्यत्रो उकालो चढेर नै जानुपर्छ उता। म चाहिँ घर कुदेको, अब म चाहिँ दौडिँदैछु। पानी पर्यो, म चाहिँ कुद्दैछु। मकै चाहिँ मान्छे त भेट्यो, तर अब पिनिरहँ भन्दा रात नि पर्यो, अनि म चाहिँ छोडिराखेर आएँ। अब भोलि बिहान उठ्न जानुपर्छ। म चाहिँ कुद्दैछु। म चाहिँ घर पनि आइपुगेँ। यत्रो ठुलो पानी पर्यो। बाख्रा कुखुरा पनि थुनथान गरिसकेँ। अब बाबुसँग एकछिन बस्छु अनि खाना पकाउनु पर्छ। आजको भिडियो यति नै। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।